जाडो महिनामा बाइक तथा स्कुटर स्टार्ट गर्न समस्या हुने मलाई मात्र होइन होला। सो आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ कि किन चाहिँ जाडो महिनामा बाइक अथवा स्कुटर स्टार्ट गर्न प्रब्लम हुन्छ र यसको सोल्युसन चाहिँ के हो भनेर। पहिलो समस्या भनेको चाहिँ तपाईँको ब्याट्रीको नै हुनसक्छ। सो आफ्नो ब्याट्रीमा प्रब्लम छ अथवा ब्याट्री बिग्रिएको छ भनेर चाहिँ कसरी थाहा पाउने त? सो सबैभन्दा पहिला चाहिँ तपाईँले सुरुमा बाइक स्टार्ट गर्दाखेरि चाहिँ स्टार्टमा मात्र प्रब्लम छ कि तपाईँको हर्न पनि राम्रोसँग बजिरहेको छैन अथवा चाहिँ लाइटहरू पनि मधुरो बलिरहेको छ भने चाहिँ तपाईँको ब्याट्रीमा प्रब्लम छ भनेर थाहा हुन्छ। सो यसलाई चेक गर्न अथवा फिक्स गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ टेम्पोररी ब्याट्री चार्ज पनि गर्न सक्नुहुन्छ लोकल वर्कसपमा लगेर, तर चाहिँ पर्मानेन्ट फिक्स भनेको चाहिँ तपाईँले ब्याट्री नै फेर्नुपर्ने हुन्छ। अर्को समस्या भनेको तपाईँको स्पार्क प्लगको हुन्छ। सो स्पार्क प्लगको काम के हो भन्दाखेरि चाहिँ स्पार्क प्लगले चाहिँ स्पार्क जेनेरेट गर्छ बेसिकली। सो यदि चाहिँ तपाईँको स्पार्क प्लग चाहिँ अलिकति घोटिएको छ अथवा पुरानो छ भने चाहिँ प्रपर स्पार्क जेनेरेट नभएर चाहिँ इन्जिनसम्म इग्निसन पुग्दैन। सो त्यसले गर्दाखेरि चाहिँ प्रपर स्टार्ट नहुन सक्छ। सो एकचोटि चाहिँ तपाईँले चाहिँ स्पार्क प्लग चेन्ज गरेर पनि चेक गर्न सक्नुहुन्छ। अर्को एकदमै बेसिक अनि मेन कुरा भनेको चाहिँ तपाईँले आफ्नो बाइक अथवा स्कुटर कहाँ पार्क गर्नुहुन्छ त्यसले पनि म्याटर गर्छ। जाडो महिनामा चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि चाहिँ हाम्रो बाइकको इन्जिन ओइल जुन चाहिँ हामी मोबिल भन्छौँ टिपिकली, त्यो चाहिँ अलिकति थिक हुन्छ, जसले गर्दाखेरि चाहिँ प्रपरली स्टार्ट हुन चाहिँ टाइम लाग्छ। सो तपाईँहरूले चाहिँ पार्किङ गर्दाखेरि चाहिँ जहिले पनि के चाहिँ ध्यानमा राख्नुहोस् भन्दाखेरि चाहिँ बाइकलाई चाहिँ सकेसम्म अलिकति सेडमा पार्क गर्नुहोस् अथवा चाहिँ केही कुराहरू चाहिँ कभर गरेर पार्क गर्नुभयो भने चाहिँ बेटर हुन्छ। अब यति गरिसकेपछि त तपाईँको बाइक अथवा स्कुटर त पक्कै पनि स्टार्ट त हुनै पर्ने हो, तर यदि स्टार्ट भएन भने चाहिँ नजिकैको वर्कसप अथवा चाहिँ अथोराइज सर्भिस सेन्टरमै जानुभएको चाहिँ बेटर हुन्छ।